अभिभावकज्यूहरू, गुरुवर्ग, यस खेल सञ्चालन गर्नका लागि रेफ्रीको भूमिकामा रहनुभएका श्रद्धेय रेफ्री साथीहरू, तपाईहरुलाई थाहा छँदैछ, thousands miles of journey start by single step. हजारौं माइलको यात्रा पनि एक पाइलाबाट सुरु गर्न आवश्यक हुन्छ। एकैचोटि 1000 माइल फर्केर जान्छु भन्न सकिँदैन। त्यसैले विद्यार्थीहरूको भविष्यका लागि पनि हामीले एकैचोटि म फर्स्ट हुन्छु भन्न सकिँदैन। अरूले हिँडिदिएर आफू पुगिँदैन। यो कुरा पनि तपाईहरूले मानस पटलमा राखेर काम गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। म कस्तो विद्यालयमा अध्ययन गरिरहेको छु डजन्ट म्याटर, त्यो तपाईको लागि कुनै पनि सवाल होइन। सवाल यो हो, तपाईँ कति मेहनत गरिरहनु भएको छ, कति परिश्रम गरिरहनु भएको छ, गृह कार्य कति गरिरहनु भएको छ, गृह कार्य गर्नुभन्दा अगाडि कति दौड्न सक्नुभएको छ, विद्यालयमा शिक्षकले पढाएको पाठभन्दा अगाडि कति तपाईँले पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, त्यसमा तपाईँलाई भर पर्दछ। हुन्छ, पहिलो सवाल त्यो हो। तपाईँ कति मेहनत गर्दै हुनुहुन्छ, पहिलो सवाल त्यो हो। म सानैदेखि राजनीतिमा पनि, विद्यार्थी राजनीतिमा पनि लागेको मान्छे मै हुँ। राजनीतिमा भाषण पनि गर्दै हुन्थेँ म, तर रातभरि पढ्दै पनि हुन्थेँ म। जेलभित्र पढ्थेँ म, राजनीति गर्दा गर्दै पञ्चायतका विरुद्धमा जेलभित्र पनि पढ्थेँ म, तर जेलभित्रै भन्थेँ, विद्रोह गर्थेँ, कि त मलाई छोडेर पठाऊ, कि त मलाई मेरो किताब यहीँ ल्याइदेऊ भन्ने मान्छे मै हुँ। त्यसैले जहाँ रहौँ साथमा किताब कापी कलम रहनुपर्छ विद्यार्थीको लागि। भइरहनु भएकै होला। जुन जुन विधामा जुन जुन विद्यार्थी साथीहरू सहभागी भइरहनु भएको छ, सबैलाई शुभकामना छ। सफलताको पहिलो बिन्दु हो भन्ने कुरा भुल्नुहुन्न। यसको लागि आगामी दिनमा मेहनत गर्ने, मैले अघि नै भनिसकेँ। अन्तर्विद्यालय रनिङ सिल, त्रिदिवसीय रनिङ सिल प्रतियोगिता जुन छ, त्यसको पूर्ण सफलताको कामना गर्दै आयोजक समिति, जसले मलाई माया गरेर, सम्झना गरेर यहाँसम्म यो अवसर प्रदान गर्नुभयो, यसका लागि मेयर साहब लगायत यसमा अझै बढीभन्दा बढी मलाई आउनै पर्यो बाबु भनेर बिहान 6 बज्दा नबज्दैदेखि दिनदिनै फोन गर्ने हाम्रो एलबी अधिकारी दाजु हुनुहुन्छ। कता हुनुहुन्छ पनि अहिले त? अहिले त कहाँ जानुभएको छ, मैले देखेँ। ए, यहीँ हुनुहुँदो रहेछ। एलबी अधिकारी दाजुको विशेष हात छ आज म यहाँसम्म आइपुग्नुमा। किन भन्दाखेरि बिहान 6 नबज्दै हो, भयो कि भएन बाबु, कन्फर्म भयो कि भएन भन्दै दिनदिनै हुन्छ नभनेसम्म त दिनदिनै बुढाको फोन आएर आइरहने। सन्तोष अधिकारीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर विभिन्न राजनीतिक पार्टीका नेता साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरपालिकाभित्रका उपमेयर लगायत मेयरलाई त मैले अघि नै भनिसकेको कारणले गर्दाखेरि उपमेयर लगायत वडा अध्यक्ष सदस्य साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो प्राविधिक साउन्ड सिस्टमप्रतिको प्राविधिक साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शिक्षक साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मार्च पास्टमा अत्यन्तै उत्कृष्ट ढङ्गबाट सबै विद्यार्थीहरूले, हुन त अब मूल्याङ्कन गर्ने साथीले कसलाई गर्नुहुन्छ कसलाई थाहा छैन, तर मैले हेर्दा सबै उत्कृष्ट थिए। मलाई मूल्याङ्कन समितिमा राखिदिए भए मैले सबैलाई उत्कृष्ट बनाइदिन्थेँ। त्यसको संयोजन जुन छ, म पनि कहिलेकाहीँ अलिअलि नाच्ने हुँदाखेरि त्यो मैले राम्रोसँग हेरेँ। बरु संयोजनमा बडो राम्रो छ, कम्बिनेसन, साङ्गीतिक कम्बिनेसन जुन ढङ्गले गर्नुभएको छ, त्यो अत्यन्त उत्कृष्ट छ। यसका लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै जय नेपालीको जय होस्, जय नेपाल।
श्री धनराज गुरुङज्यू। र अब हाम्रो गेम सुरु गर्नको लागि अफिसियल कल गर्दै र रेडी अवस्था गर्नको लागि मैले रेफ्रीका संयोजक, अफिसियल संयोजक मनोज चौधरी सरलाई खेलहरू अगाडि बढाउनको लागि अनुरोध गर्दछु। हाम्रा आजका यस कार्यक्रमका अध्यक्ष बर्दघाट नगरपालिकाका नगर प्रमुख हाम्रा अभिभावक शम्भुलाल श्रेष्ठज्यूलाई यहाँ बोलाउन चाहन्छु र म कार्यक्रम सञ्चालक केही तपाईँहरूमा केही गल्ती भएमा तपाईँहरूले चाहिँ पोर्टफोलियोमा तलमाथि भएमा माफी दिनुहुन्छ भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।
चौथो रनिङ सिल्ड प्रतियोगिता सन्तोष अधिकारीज्यू, आजका प्रमुख अतिथि कानुन तथा न्याय सङ्घीय मामिला मन्त्री आदरणीय दाजु धनराज गुरुङज्यू र प्रदेश सांसद आदरणीय विश्वप्रेम पाठकज्यू, जिल्ला समन्वय समितिका संयोजकज्यू, उपप्रमुखज्यू र नगर प्रवक्ताज्यू, हाम्रा प्रहरी उपरीक्षक काजीमान आचार्यज्यू र विभिन्न दलका प्रमुख तथा प्रतिनिधि साथीहरू र समाजसेवी व्यक्तित्वहरू,
कहाँ हो र भाइ तिमी?
सम्पूर्ण यहाँ सहभागी बर्दघाट नगरभित्रका संस्थागत तथा सामुदायिक विद्यालयका र शिक्षक गुरुवर्गहरू र यो खेललाई अनुशासित रूपमा प्रशिक्षण गर्नको लागि
बाहिर
जज साथीहरू र पत्रकार मित्रहरू र खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी खेलाडी भाइ बहिनीहरूमा सर्वप्रथम म सबैलाई यो कार्यक्रम अत्यन्तै हर्ष र उल्लासका साथ यो उद्घाटन सत्र भइरहेको छ। यहाँहरूलाई बर्दघाट नगर प्रमुखको हैसियतले र बर्दघाट नगर कार्यपालिकाको तर्फबाट सबैमा हार्दिक धन्यवाद। राष्ट्रपति रनिङ सिल भइरहेको छ र यहाँहरू सबै अत्यन्तै अनुशासित भएर विद्यार्थी खेलाडी भाइ बहिनीहरू आफ्नो खेलमा यहाँ आयोजकले राखेको खेलहरूमा यहाँहरू अनुशासित भएर आफ्नो अत्यन्तै कार्यकुशलता देखाएर यहाँहरू अगाडि बढ्नुहुनेछ।
भिडियो। भयो।
चिकन मोमो एक प्लेट कि दुई प्लेट हो?
एक प्लेट हो। त्यसैको दुई प्लेट दिन्छु भने देऊ के?